ल त गाइस, अहिले भन्छ हामी चाहिँ यहाँ आइसकेको छौँ। कडा हत्तु हत्तु हुँदै भए पनि लुक एट this.
पानी पऱ्यो भने हौडी भयो नि हो।
ल त अब भन्छ यहाँ पिङ भोजपुरमा चाहिँ कडा पिङ रहेछ हो। ऊ लिम्बू खेल्ने भन्छ, लिम्बू लडेको हेर्ने हो त गाइस। अब लडेको हेर्ने हो भने चाहिँ अब हुन्छ यहाँ खेला। लड्डु पे लागेका तेल होगा मौत का खेल भनेको चाहिँ यो। अरे बाबा नसकिने रहेछ,
यति मात्रै भाइ,
अघि गरेनौ नि त रेकर्ड।
त्यही स्टेमिना खाऊ भने तिमीले।
अब तिम्रो टर्न लु, हेरौँ त कति हत्तु भइहाल्छ। अब यहाँ लिम्बू थुइया बसेर खेल्दा मचेर खेल न, मचेर खेल्छ होला नि त, मच्चिकन खेल न। सुई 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 सुइती। ल म हेरेको मात्रै हौ।
पहिला म जान्छु पहिला।
ल दोस्त जाँदैछ है अब। आई घोडाहरू ला
फोन कहाँ यहाँ हालेको?
के टिप न अन्त।
तिम्रो फोन वान मिस गेम ओभर होला नि। झन्डै तिम्रो फोन पानी रोइङ पौडेललाई।
मेरो फोन झन्डै गएछ नि हौ यार। ओ ल गाइस, यहाँ चाहिँ भने चाहिँ भोजपुरको यहाँ चाहिँ कडा रहेछ हो। हामी चाहिँ देख्दै होला छायामा पनि कडा देखिरहेछ। ए यहाँ स्विमिङ पुल घोडा, मेन चाहिँ यहाँको चाहिँ घोडा हो कडा। यो नि त पारा। थु घोडा चाहिँ घिनलाग्दो बनाइदिँदो रहेछ नि त। आम्मा। ल त टमुले चाहिँ कडा हिँडाउँदैछ मलाई चाहिँ। टमु टमु है त जिन्दगीमा चाहिँ अब घोडामा पनि चढियो है यसरी टमुमा ड्याङ्गे। ला त बस टमु, I love you, धन्यवाद टमु,
नजाँदै ल्याइदिनु भयो होइन।
नजारी ल्याइदिनु भयो, धन्यवाद। बस लुक एट this टमु, यसको नाम चाहिँ टमु हो रे। तिमी सँगसँगै मिल्दो रहेछ झन्डै झन्डै टमु त। एस ल यसको पनि मुखमा घाउ भएको रहेछ नि त हौ, यहाँनिर चाहिँ हो।
उसले चलेन रहेछ नि त होइन, चले
हाई टमु, टमु, यसको नाम चाहिँ टमु अरे। कति राम्रो छ टमु। आइस ल
जाँदैन, डाइरेक्ट सेभ गर्नुपर्छ।
टमु।
त्यो माथि किन युज गर्दैन? सेभ अलरेडी छ नि त। मनाको भाइले लिइरहेको छु मैले।
तेरो मास्क कसले त अब छाडा नहुने फेरि। ल टमु आउँछस्, आइज आइज टमु, आउँछ यो बोलाउँदै आउँदैन। सो अनि यहाँ चाहिँ भने चाहिँ हाम्रो टमु छ है।
यहाँ बस्नु हाम्रो मिल्दैन रहेछ।
टमुमा राइड गर्नुको लागि चाहिँ तपाईँहरू पक्कै पनि आउनुहोस् होला है। नेपालको यहाँ कहाँ पो हो, मनोकामनामा, सरी म घरिघरि नाम चाहिँ बिर्सिहाल्छु र पनि एकपल्ट पज गरेर हेर्नु सक्नुहुन्छ, अगाडि पनि भनेको छु होला होइन।
मना कमना म्यासेन्जर राम्रो छ, एकदम
अनि यहाँ इस टमुमा राइड गर्नु आउनुहोस् है। बिचरा अहिले टमु चाहिँ अलिकति बिमारी छ यहाँ घाउ भएर, र पनि एकदमै सिन्सियर छ यो चाहिँ, एकदमै सिन्सियर है।
नामहरू यसमा छ। तामाङ
यहाँ ऊ भाइसले चाहिँ टडक्क चढाउँदो रहेछ है। अनि प्राइस चाहिँ ओन्ली 100 रुपिस नेपाल करेन्सीमा। अनि यहाँनिर चाहिँ सुट्टै एउटा यस्तो कुदाएर चाहिँ यहाँ ल्याउँछ नि त, स्पिड एकदम। अब यो बिना लगाममा पनि कुद्छ, एकदमै दामी है, एकदमै। हेर्नुहोस् न कति दामी देखिरहेछ हो।
आहा। सो अनि म चाहिँ लाइफमा फर्स्ट भनौँ न, होइन सेकेन्ड टाइम हो सायद, सेकेन्ड टाइम म चढेको। अनि एकदमै मजा आयो हो। लुक यहाँ कसम लाग्दैन भनी तिम्रो लागि कसम तयार छु म जे जे गर्न नि। यस्तो थाक्दै भए पनि होइन, यहाँ चाहिँ यसरी अलिक भएर रिल्याक्स पाउँदाखेरि चाहिँ साह्रै मजा आउँछ क्या। अनि म तपाईँहरूलाई मेरो अपडेट दिनु पर्दाखेरि चाहिँ मेरो जुत्ताको अपडेट चाहिँ यस्तो चाहिँ हिजो अघि लडेर होइन है, यहाँ अघि त्यो लडेको चाहिँ मैले भिडियो बनाइनँ है, किन भन्दाखेरि चाहिँ मेरो गोप्रो पनि उखेर गएको थियो नि त, हिलै हिलो भएको थियो, त्यही कारणले मैले त्यसलाई सफा गर्दा ओर्दा मैले भिडियो बनाइनँ है। अनि ठङ्गै भाँचेको थियो, यति साह्रो गलिरहेको थियो कि आम्मा अत्तु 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 जिन्दगीमा अब कहिले राइड गर्दिनँ भन्ने खालको बनाएको थिएँ है। र पनि टेढिँदैन है, राईको छोरो लिम्बूको भानी छ कि टेढिँदैन नि फेरि, कडा नि हो। एनिवे है, तपाईँहरू यसरी भोजपुरहरूतिर आउनु हुँदैछ भने चाहिँ यहाँ मनोकामनामा अवश्य निक्लिनु होला। यहाँ छ ऊ दोस्त मेरो, अब टुरिस्ट गाइडर भनौँ कि अब जे भने पनि हुन्छ है, ऊ दोस्त नै हो, धन्यवाद। उसको पनि जुत्ताको हालत छ कडा छ नि ऊ। ल त गाइस, अहिले मनोकामनामा चाहिँ यस्तो दामी दामी रहेछ होइन, एकदम। तपाईँहरू चाहिँ घर परिवारसित आउनु हुँदैछ भने चाहिँ एकदमै दामी रहेछ है। यहाँ हेर्नुहोस् यो झन् अक्टोपस कडा बनाइदिएको रहेछ हो। Look at this, यो इन्भाइरोमेन्ट दामी छ यहाँको चाहिँ, दामी लाग्यो मलाई चाहिँ, चडक्कै हो। यहाँ चाहिँ जुन चाहिँ पुल देख्दैछ यो पुलको हो, यसबाट चाहिँ झोलुङ्गे पुल रहेछ, त्यहाँबाट चाहिँ गाडीहरू चाहिँ आउँदैन तर बाइकहरू चाहिँ आउनु सक्छ। अनि मान्छेहरू चाहिँ यहाँबाट क्रस हुन्छ नि त, हुचुक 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 हुँदै। सो जो चाहिँ अब ह्यान्डल बारहरू ठुलो छ भने चाहिँ अलिक साह्रो पर्दो रहेछ, मलाई चाहिँ अलिक साह्रो पऱ्यो। अनि बिस्तारै निकाल्नु पर्ने रहेछ, झ्याप्पै ब्रेक लगायो भने पनि कुद्दैन, टेन्सन त्यही त्यो रहेछ हो। हेर्नुहोस् न हौ अन्त ओके, सो यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ, गरम महिना आउनु भयो भने झन् फाइदा हो है। अनि अरू चाहिँ के के छ यहाँ हेर्दै जानेछौँ हल्का। अब हाम्रो यसो चाउमिनहरू बनिन्जेलसम्म होइन। यहाँ चाहिँ के के छ ल त भए, आहा यहाँ त के हो, पुलहरू खेल्ने जग्गा पनि रहेछ नि त, टक्कै पुलहरू पनि खेल्नु पाउने रहेछ। यहाँ चाहिँ के के हो, आर्टहरू चाहिँ यस्तो यस्तो दामी बनाएको छ कि। ल तपाईँ यता अलिक टाढाबाट हेर्नु त आर्ट, आम्मा कडा कडा आर्टहरू रहेछ त्यहाँ त। यसको मतलब चाहिँ के के हो होइन, stone age, I think stone एजदेखिको उयो हो कि के हो, अब मैले अलिक एक्चुअल मिनिङ बुझेको छुइनँ के हो है। अनि यहाँ चाहिँ स्कुल हल्का खेल्ने जग्गा रहेछ। अनि यहाँ हेर्नुहोस् न सबै यो चाहिँ फुटमेट रहेछ, अम्बो डल्लै मुढा रहेछ यो, झन् मुढाले डल्लै बनाइदिएको रहेछ यार। ऊ अम्बो ल। अनि यहाँ चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ मैले बुझेको चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ यो लुक एट this, यसलाई चाहिँ भन्छ झाते। चट्टै भ्यार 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 घुमेर झाते घुमाएको होइन, कतिजना देखेको छैन होला है। मैले चाहिँ सानसानोमा हुँदाखेरि देखेको, हाम्रो घरमा पनि थियो है झाते। अनि टक्कै त्यहाँ माथिबाट हालेँ, त्यहाँ देखिरहेको छ है होल, अनि त्यो ह्यान्डल छ, यो घुमाएको घुमाएको टक्कै त्यहाँ माथि हाल्थ्यो, त्यहाँनिर पिनिन्थ्यो नि त। अनि यो चाहिँ हो नेपालको कुनै प्रसिद्ध जग्गा होला है कहीँको, र मलाई एक्चुअल थाहा भएन। सो तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला है। इस आमा यति दामी छ हो। अनि यतानिर रहेछ यो पनि, अब कहाँको हो त्यो पनि मलाई थाहा छैन। ओके, यो चाहिँ हार्पिक है, टोइलेट सफा गर्ने। अनि यहाँ चाहिँ रहेछ है, यति दामी देखाइरहेको छ है घर। यो चाहिँ गाउँघरको घर हो, I think Mount Everest चढ्नेको चाहिँ एरिया ल। टक्कै यहाँ केही प्लान्टहरू छ है, यहाँ परालको थाक अनि घर। अनि यहाँ कसैले घाँस बोकेर गइरहनु भएको छ, सायद आमै होला। अनि यहाँ टुरिस्ट दुईजना टक्कै हिँड्दैछ। अनि यहाँ माथि हिमाल दामी देखिरहेछ हो। अनि त्यसरी नै यहाँ आउँदाखेरि चाहिँ यसको चाहिँ म मजाले वर्णन गर्न सक्छु है। ओके, यहाँ चाहिँ कुनै जग्गा छ, त्यसमा चाहिँ जसमा चाहिँ हलो जोतिरहेको छ दुईजना हलीले, अनि एकजना यहाँ बसिरहनु भएको छ है। अनि यहाँ सायदै घर मालिक, अनि यहाँ चाहिँ दुईजना हलीहरू है टक्क जोतिरहेछ पहाड चटक्कै उब्जाउको लागि। हाम्रो अब नेपालीहरूमा चाहिँ है सबैले चाहिँ हली भन्ने गर्छ, जो चाहिँ गोरु जोत्छ। अनि तपाईँहरूकोतिर के भन्छ है त्यो अभियसली भन्नु होला है। अनि यहाँ मलाई लाग्छ इभिनिङ टाइममा झन् अझै मजाको हुने रहेछ यहाँको इन्भाइरोमेन्ट। तपाईँहरू आउनुभयो भने है यहाँ तपाईँहरू बस्दै आउँदा पनि हुन्छ है, एकदमै मजाले है बसेर। अनि यहाँ स्विमिङ पुल पनि छ, ऊ स्विमिङ पुलको मजा लिनु सक्नुहुन्छ। अझै उता उता पनि रहेछ, अझै के के को रहेछ हेरौँ है त। ल उता यहाँ पनि रहेछ नि त। आहा, यहाँ त सिसिटिभीमा रहेछ, अन्डर सिसिटिभी। ओके, यहाँको यो ठेकी अन्त यो चाहिँ माथिको चाहिँ यहाँ चाहिँ लालटिन होइन, तपाईँहरूले देख्नुहुँदैछ लालटिन। अनि यहाँ चाहिँ ठेकी मही दही होइन मही पार्दै गरेको, यसमा चाहिँ घिउ निकालिन्छ अनि मही छुट्टिन्छ नि त। अनि यहाँ कुनै यो चाहिँ आर्टिफिसियल लाग्दैछ, मतलब कुनै सोचमा बनाएको है, एउटा इमेजिनेसनमा बनाएको यो आर्ट हो। एकदमै दामी छ यो है, वास्तविकतामा यस्तो जग्गा पनि कहीँ होला सायद है। अनि यहाँ छ फेरि त्यस्तै नै चटक्कै हिरन जरायो भनौँ, हिरन भन्दा पनि जरायो हो, कुनै वनमा चट्टै चरिरहेको छ। अनि यहाँनिर रहेछ फेरि हो रोड, कुनै दोकान रोडको छेउमा चाहिँ दोकान रहेछ, इस पसल नेपालीमा भन्नु भने है पसल छ। अनि त्यसमा चाहिँ टक्कै चियाहरू बेचिरहेको दोकानमा। अनि यहाँ स्कुटर चटक्कै बनाइदिएको रहेछ पुरानो मोडलको है। यहाँ चाहिँ हेर्नुहोस् न यहाँ फोटोमा कस्तो नआउनु खोजेको भन्दा आमा लु हाम्रो यहाँ बाइकहरू चाहिँ यहाँ छ हो। यो जग्गालाई चाहिँ के भन्छ, कुन कुन सिमेना छुट्टिन्छ यहाँबाट चाहिँ? यता के पर्छ?
एउटै एरिया डल्लै सबै डल्लै।
दुइटा एउटा हो, ए शङ्कर सबै पर्छ। ल गाइस, अनि यहाँ चाहिँ एउटा फोटो खिच्न आँटेको है हामी। ल गाइस, चटपटे यो चटपटे है, सोल्टिनीहरू बनाएको चटपटे, सोल्टिनीहरू बनाएको चटपटे। हामी सोल्टाले चाहिँ खायौँ, ऊ चाहिँ अम्बक्स पनि खाँदैछु मेहनतज्यूले चाहिँ। ल म चाहिँ अलिक बिजी भएँ ल गाइस,